ल यहाँ चाहिँ फ्रेस हाउस चाहिँ खुल्या रहेछ बिहान बिहानै।
के गर्नलाई
आन्टीले पूजा गरिरहनु भएको रहेछ, बिहान बिहानै उठेर पूजा गर्नुभएको छ। टम एन्ड जेरी अगाडि हिँडिरहेको छ। कस्तो दामी फुल फलेको रहेछ, पूजा पनि गर्दो रहेछ यहाँ मन्दिर। ल बजाइदेऊ, मन्दिरमा घन्टीको आवाज सुनिनु रमाइलो लाग्छ। टुङ यता हौ, उनीहरू त उता पो जान्ला। This way. मैले फेरि रेस खेल्न आयो क्या त्यो नि। सुमन ब्रो स्टाइलमा भिडियो, सुमन ब्रो स्टाइलको भिडियो है यो। रनिङ हानिरहेको छु, पोखरी भाइले रनिङ हान्छ, यहीँ उज्यालो लगाइसकेको छ। मलाई चाहिँ गाइजहरूले छोडिदिएको छ, अगाडि दौडिँदो रहेछ दुईजना टम एन्ड जेरी। म चाहिँ फाइनली चण्डेश्वरी मन्दिर आइपुग्यो। पाक थाक्यो। पप्पी सुतिरहेको रहेछ।
हाम्रो डेस्टिनेसन यहीँसम्म थियो आजलाई।
पखा बन्दैछ, पखा अनि उल्टो घुमेको यताबाट,
हो किन्जी
यताबाट पऱ्यो अरे। कुकु घन्टी बजाउँछ। थाक्यो हौ दौडेको त। चण्डेश्वरी मन्दिर बाजेले घन्टी बजाएको छ, फेरि एनदर घन्टी। ल बस। चण्डेश्वरी ओपी भाइ, here comes OP भाइ। प्रे गर्छ ओपी भाइले। खोइ त अर्को ए बहिनी यहाँ प्रे गरिरहेछ। Let's go. Game उकालोतर्फ मन्दिरबाट उडेर गइदिएको छ। जम्प जम्प, कति पनि जम्प गर्न सक्दैन।
मैले मान्छे मान्छे लगेर आउनु हेर कस्तो भयो।
झन्डा पनि रहेछ यहाँ।
लु त्यहाँ हेर्नु, त्यहाँ त्यहाँ हेर्नु, त्यहाँ।
अलिक वेट लुज गर्नु पऱ्यो बहिनीको। ए दामी देखिरहेछ।
ओइ कहिले उकालो हिँड्ने होइन सडकमा।
12 घन्टा हिँडेको
प्रवेश निषेध भन्छ यो, तर हामी चाहिँ प्रवेश भइसक्यो
म त राइट ह्यान्ड यसरी।
अनुमति बिना प्रवेश निषेध भनेर
भनेछ। हामी त हिँडिरह।
धेरै माथि नजाउँ यहीँसम्म जाउँ।
माथि गएको त अस्ति नै मलाई त डर लागेर माथि गएर सिन खतरा देख्छ। कता हिँडेको हो बिजुली बालेर भने जस्तो गर्छ।
अल्छी भन्दा
यहीँबाट फर्किने भन्छ।
अब
हामी गएर फेरि फुटसल खेल्नु छ, इनर्जी अलिकति कलेक्ट गर्नु छ।
त्यही त नि,
बहिनी चाहिँ गएर अब भैँसी लड्यो है माया भने जस्तो सुत्दिने मजाले। हामी त गएर
चाक हेर्नु, चाक फोहोर हो।
पनि हाल्नु पर्ने। ओपी भाइले बडी फ्लेक्स गर्छ।
शान्त ठाउँ त यहाँ आउने।
यस कोइलीले गीत गाइरहेको छ।
उहिलेहरूलाई मोतीले
अलिकति माथि हामी जाने भनिरहेको छौँ। भन त के भन्न रे ओपी भाइ, यस्तो बिहान उठेर आएर भ्यू पाउँछ अरे होइन, सुतिरह्यो भने के पाउँछ अरे भाइ?
यसको जीवनलाई के छ, बोसो बोसो भइन्छ।
ओए ल भ्यू दामी देखिएछ।
मोटर भाइ।
ल टम एन्ड जेरी फेरि स्टार्ट भयो फाइट हुन। उनीहरू थाकेको होइन रहेछ, उनीहरू चाहिँ अलिकति इनर्जी कलेक्ट गरिरहेको रहेछ, त्यही भएर चुप्प लागेको रहेछ। चन्द्रमा देखिरहेको छ काठमाडौँको भ्यू। यो अपार्टमेन्ट कहाँको? ग्रान्डीको हो कि कहाँको हो यो? इतना धुंधला धुंधला क्यों है भाई काठमाडौँ, इतना धुंधला क्यों है, धुंधला। केटिएम सिरी। यहाँबाट पनि भ्यू देखिँदो रहेछ सानो। काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
कस्तो कस्तो राम्रो राम्रो भ्यू देख्न पाउँछस्,
यस
के गर्छस् तेरो के पाउँछस्?
सुतेर हामीले आनन्द। घाम लाग्यो। ओ कस्तो दामी देखेछ हौ। घामको न्यानो स्पर्शले आज मलाई उठायो।
कति भयो?
ओए घाम आयो फाइनली। ल बहिनी दामी देखेछ है भ्यू। ओए फाइनली मर्निङ वाक सक्यो।
दामी होइन, चल्दिउँ बरु।
बाहिर बहिनीले मलाई छोडेर हिँड्यो। म फर्किँदैछु बाटै बाटो। डिङ डिङ रिङ रिङ। यहाँ चाहिँ राम्रो राम्रो केटीहरू हिँडिरहेको छ है साइडमा। ला कहाँ पुग्यो केटाहरू त आम्बो। अब म पनि रनिङ जान्छु बिस्तारै। हेलो नानी। बुम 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 मान्छेहरू मर्निङ वाक आइरहेको छन्। यहाँ एकजना आइरहनु भएको छ, उताबाट अङ्कल पनि आउँदै हुनुहुन्छ। हाम्रो चाहिँ सकियो, अब हामी फुटसल खेल्न जाँदैछौँ। आजको लागि हाम्रो मर्निङ वाक यति नै।